टक्क लाएर यहाँ केटाहरूको पोडकास्ट हुन लाग्छ होइन। यहाँ यस्तो छ हाम्रो ट्र्याप साइड रे।
हाम्रो भ्लग्सलाई सब्सक्राइब गरेर गरेको 2 मिनटमा अनसब्सक्राइब गरेको।
ल यहाँ भेनमस छ, केही भन्नु छ?
सब्सक्राइब गरेर अनसब्सक्राइब।
त्यही हो, तपाईँले माया गर्नु, आउँदैछ हाम्रो अब गफगाफ आउँदैछ।
टक्क लाएर ल दामी आउँदैछ यहाँ हाम्रो फ्लो यही होइन।
यसै आफ्नो भ्लग्सलाई माया गरिदिनु पऱ्यो सबले।
पऱ्यो।
अलि अर्ग्यानिक हाँस है।
यो पनि सुन्नु पर्ने होला।
हाँसो त अर्ग्यानिक नै हो नि।
कस्तो हाँस?
यहाँ हाम्रो यहाँ नोइस इन the building है केटा, ट्र्याप साइड होइन।
दिनु पऱ्यो केटा, चाहिँ गर्नु पऱ्यो।
त्यही त हो नि। ल यस्तो छ सेटअप,
कहाँबाट आउँछ बे तँलाई यस्तो एक्टिङ गर्ने?
सबै कुरा आइहाल्छ नि त।
एकचोटि ल।
र क्यामेरा चाहिँ कता हेर्ने?
के हुँदैन ल फेरि।
यता हेर्नुहोस् दाइ, यता हेर्नु।
यता हेरे पनि हुन्छ, यता हेरे पनि हुन्छ।
ए त्यहाँ पनि रहेछ।
हजुर
हजुर त्यहाँ
तिनवटा ठ्याक्क
हजुर, दाइले चाहिँ यता यतै हेर्नुहुन्छ।
म त नभए स्याट स्याट
हान्नु है फेरि।
हान्नु फेरि एकचोटि हान्नु फेरि।
कतिवटा रिमुभ पनि भयो नि होइन दाइले के
पछि कपिराइट आयो नि भाइ।
ए
त्यतिखेर जोस जोसमा बिट मात्रै चाहियो नि त भाइ। अहिले जस्तो अब प्रड्युसर बिट पनि प्रपर बिट यहाँ भन्ने थिएन नि त।
हजुर
युट्युबमा सर्च गऱ्यो, जुन बिट दामी लाग्यो प्याट्याक बिट हानिदियो होइन।
पहिला त्यस्तै हुन्थ्यो।
अनि त्यही तरिकाले हाने। पछि अनि कपिराइट लाग्यो। अनि अलिक चलेपछि कपिराइट लाग्दो रहेछ फेरि, अलिक भ्युज आएपछि कपिराइट लाग्दो रहेछ होइन।
त्यो उनीहरूले ऊ खोज्दो रहेछ कि आफ्नो क्रेडिट खोज्ने
त्यही भएर पछि कपिराइट लाग्यो। अनि त्यसपछि चाहिँ त्यो
खास गर्ने यस्तो गर्ने टाइपको त्यो।
अनि त्यो त त्यही कुरा भाइ, अब नेपपलाई एउटा ग्रुप अथवा एउटा युनिटीको रूपमा मान्छौँ भने ठिक छ, तर एकैचोटि त्यो अर्काको संस्कृति कल्चरलाई ल्याएर आफ्नो कल्चरलाई छुट्टै नाम दिनु जस्तै हो होइन।
कल्चरै त्यो त
क्रिसमस र दसैँ छुट्टै होला होइन। क्रिसमसको दिनमा दसैँ मनाउँदैमा नेपाली क्रिसमस त नभन्नु कि।
मिल्दैन।
त्यही कुरा, घाम जता लगाए नि घाम घाम हो, नेपालमा लगाए नि घाम भन्ने खालको भयो।
त्यसमा नि मैले पनि गीत निकालेको थिएँ कि फेरि नेपप भन्ने हिपहप भनेर, त्यो चाहिँ तपाईँको त्यो नेपप मिट्स हिपहप भनेर आएको थियो नि त्यहाँपछि मैले त्यही देखेर चाहिँ मैले पनि गरेको थिएँ कि।
अनि त्यही त मैले
थियो नि जङ्कीको रोचक प्रस्तुति, त्योहरू चाहिँ अब के 3 आउँछ कि आउँदैन होला?
रोचक प्रस्तुति। खै भाइ टु पनि प्राइभेटमा हाल्दैछु।
मैले 2 खोजेको 2 चाहिँ भेटिनँ त।
होइन यस्तो भयो भाइ, त्यतिखेर अब कस्तो भयो भन्दाखेरि अब त्यतिखेर त्यो गाना अब सीमित मान्छेसम्म मात्रै त्यो भयो नि त होइन।
त्यो
त्यस्तो भाव बुझेन। नभए एक्लोपन भन्दा चर्को छ नि भाइ जङ्गलको रोचक प्रस्तुति बुझ्नु।
कहाँ म त झन् त्यो सुत्ने बेला सुन्ने नै ऊ भइसकेको थियो कि। अनि त्यो उता त्यो रनरमा देखेर एकजना भाइ थियो त, त्यो हाँसे हाँसे गर्ने खा गर्ने ठुलो स्वरले हाँस्ने, तपाईँले जिस्का जिस्कै गर्नुभएको थियो नि राज भाइ भन्ने। अब उसलाई पनि सुनाएको, अहिले उसको पनि त्यो सुत्ने बेलाको भएको छ क्या, त्यो 1 चाहिँ ठ्याक्क बाइक स्टार्ट भयो टक्क सुनाएको थियो, क्या मजाको छ क्या त्यो फिलै
12 मिनटको छ नि भाइ त्यो।
त्यो सोच्छु नि मैले।
यत्रो पढाएको पनि मैले कसैले सोधेन त्यो गाना मेरो मुटुको लास्टै नजिक छ। कस्तो भयो भन्दाखेरि म हाम्रो त्यतिखेर त्यहाँ अहिले त त्यो जुन अहिले हामी बस्छौँ नि कुर्सी, त्यतिखेर बाह्र जस्तो थियो, एउटा कोठा जस्तो थियो।
हजुर
अनि एउटा बुढो पैसा माग्न आउनुभयो, लास्टै बुढो क्या, पैसा माग्न आउनुभयो।
ए
अनि मेरो फेरि बानी के छ भने भाइ, म बरु त्यो जोगीलाई दिन्न भाइ, त्यो जन्म रमाया विचित्र भनेर बजाउन मलाई दिन्न। म कि यसो मान्छेहरू अपाङ्गलाई दिन्छु कि बुढाबुढीलाई दिन्छु।
त्यो भर्खर उम्रिन्छ।
उनीहरूलाई दस दिनुभन्दा बरु उनीहरूलाई 500 हजार दिने खालको लाग्थ्यो। अनि 500 रुपियाँ दिएँ बाजेलाई। बाजे रुनुभयो, किन रुनु भएको बाजे भन्दा मेरो नाति तिन अहिलेभन्दा धेरै अगाडिको गाना हो नि त, रिलिज भयो के अरे 2-3 वर्ष अगाडि भयो।
हजुर 2 वर्ष 3 वर्ष भयो होला।
त्यो गाना लेखेको चाहिँ म लगभग कति 10 वर्ष अगाडि पनि लेखेको थिएँ क्या त्यो गाना चाहिँ खास 10 वर्ष अगाडि पनि लेखेको थिएँ।
ए
अनि बाजे रुनुभयो, अनि किन रुनु भएको बाजे भनेर भने मेरो नाति 3 वर्ष भयो होला भन्नुभयो। अनि के अरे बालाश्रम के अरे वृद्धाश्रममा लगेर छोडिदियो,
अनि त्यो नातिलाई त म हेर्न पाउँदैन होला भन्ने एउटा मेन त्यो सिरिङ्ग हुने पार्ट चाहिँ त्यो उयो तँलाई हल्का आशीर्वादसँग धिक्कार यस्तो यस्तो
हेर्न पाउँदिनँ होला भन्ने कुराहरू त्यही हो क्या। धिक्कार दिँदैछु, मर जस्तो लाग्छ होला, तर हेर म त अझै जिउँदैछु भनेर भन्नुभयो।
त्यो गीत सुन्यो भने काँडा उम्रिन्छ उम्रिन्छ क्या त्यो। अब मान्छेले मानोस् नमानोस् त्यसले त्यो अब त्यो अर्कै कुरा गरेको थियो।
अनि त्यही त एक्लोपन ऊहरू सुन्छ। अनि मेरो आमा बाबा अनि अस्ति त्यो तामिङवाला पनि मेरो भाइको अनि सोल्टीको मम्मी बाबाले चाहिँ त्यो गाना धेरै सुन्नुहुँदो रहेछ क्या, 81 वर्ष बुढो, उहाँहरूलाई एक्लोपनको बारेमा थाहा नै रहेन रहेछ।
मलाई नि त्यही हो, 81 वर्ष बुढो चाहिँ त्यो म्युजिक भन्दा नि फिल क्या एउटा त्यो तपाईँले भर्खर त्यो स्टोरी भनेपछि पो अनि ठ्याक ठ्याक त्यो डटहरू त्यो कनेक्ट आउँछ।
फिल भयो। अनि त्यही हो कि म त्यतिखेर लेखेँ, मैले रिलिज गर्छु भन्दा भन्दै ढिलो भयो, त्यो लास्टै ढिलो भएर अनि बल्ल तल्ल रिलिज गर्यो। लेख्नु चाहिँ धेरै अगाडि लेख्दा त्यो मनले नमानेर नि।
त्यो भिडियो चाहिँ कसले बनाएको हो? त्यो भिडियोले गरेर पनि त्यो धेरै कुराहरू बुझिएको छ क्या।
रहल मल्ल टपरी भाइ हो, भाइले फेरि आइडिया दिने मै हो, भाइले मेरो मरी भाइ केही गरी नि बनाऊ, नरुन आम्बा छैन त्यो पनि त्यही भाइले बनाऊ, यो के अरे 81 वर्ष बुढो पनि त्यही भाइले बनाऊ।
सरलाई हजुर। हजुर। अब 81 वर्ष
त्यो बुढोको भिडियो नि छ त, त्यो के अरे त्यो बुढो भन्दा याद छ, बाजेको क्लिप पनि छ क्या, बाजेको क्लिप नि छ क्या त्यो लास्टमा यसो लास्टतिर हेरेर त्यो बाजेको क्लिप नि छ नि।
होइन, ए त्यहाँ छ।
ग्याङ्स्टरहरू झोले भएर हिँडेका छन् क्या, ग्याङ्स्टरहरूको लिडरले म झोले हुँ भनेर पनि ऊ गरेका छन् क्या, कस्तो कुरा गरे होइन र, अस्ति म झोले हुँ भन्दै गरेँ।
त्यो
त्यस्तो कुरामा चाहिँ नलाग्नु केटाहरू,
आफ्नो काममा ध्यान दिनु पऱ्यो।
काममा ध्यान। अनि यो ऱ्यापरहरू चाहिँ चाहिनेभन्दा बढी त्यो हो त्यो रिसायो रिसायो मलाई के ख्यासिन तेरिमा ठोक्नेहरू। एउटा कुरा के भन्यो भने आफ्नो औचित्य बुझ्नु, आफ्नो औचित्य बुझ्नु, मेरो लिमिट कहाँसम्म हो, त्यो बाइक मैले अब कति लिमिटसम्म मैले चाहिँ भन्नु सक्नुपर्छ। अनि अलि हुँदा हुँदै मलाई प्या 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 गर्दै मलाई कमेन्ट हानिदिन्छ। एउटाले पर्सनल लियो भने त खेर गयो के, नमस्ते दाइ, सरी दाइ, म त जोसेर भने बाइक भनेको उनीहरूसँग अप्सन छैन।
गयो गयो अप्सनै भएन।
म त त्यस्ताहरू भेटिसकेँ, 22-23 जनासँग भेटिसकेँ त्यस्ताहरू। म लाइभमा हुँदाखेरि एउटा केटाले कमेन्ट गर्यो, गफै हान्दैन जस्तो लाग्छ, ठिकै छ गफै हान्दैन त, आएको गफै हान्दैन भाइ।
हो राइट।
एउटा डेन्जर कमेन्ट गऱ्यो मलाई लाइभ आउँदाखेरि, अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा हो, हालसालको पनि कुरा होइन।
ए पहिला त्यो फेसबुक लाइभमा भर्खर भइरहेको थियो होला त्यहीँको।
अनि त्यो केही परेन क्या। अहिले त नेपाली भन्दा हामी आर्टिस्टहरूले यसो बाहिर सो एउटा डेन्जर खालको गाना निकालिदिउँ, अब डोङ भाइले अस्ति दिएको गाना निकालिदियो, उसलाई कति त्यो ऊ भयो नि, सपोर्ट भयो नि त। अरू गाउँबाट इन्डिया टुरमा गएर ट्याङ टुङ ट्याङ टुङ होइन, मान्छेहरू त्यसरी केटाहरू त्यसरी बढिरहेछन् क्या होइन।
ठ्याक्कै इन्डिया टुर पनि थियो। हजुर।
भोलि डोङ जान्छ, पर्सि अर्को जान्छ, पर्सि अर्को जान्छ, जस एउटा बाटो त खोल्दैन केटाहरू, गर्दैछन् केटाहरूले।
जस अहिले पहिला त त्यस ऱ्यापबाट इन्कम त्यो सो पाउने त्यो भनेको त अलि जिरो जस्तो नै थियो नि होइन?
अहिले पनि अब यस्तो हो भाइ, ऱ्यापरहरू त हजारजना हुन्छ नि, 10जनाको भाग्य छ हुन त हजारजना हुन्छ नि, 10,000 कसको कहिले चम्किन्छ थाहा छैन।
हजुर।
ताल पऱ्यो म पागल हो भन्ने सक्छ त्यो भाइ फेरि गुड लाग्छ नि मलाई।
बिचरा त्यो भाइको लागि अलिक धेरै नै मिसयुज पनि भइरहेको होला जस्तो चाहिँ फिल आइरहेछ। तर
त्यो भाइ ठिक लाग्छ।
त्यो त नजिकै रहेछ हाम्रो।
अहिले त यस्तो कलियुग भने यस्तो जमाना हो कि किस कलरको चड्डी पेने हो भन्दा जिसको मतलब हुन्छ।
त्यो पनि हो, अहिले त्यसकोतिर जे पनि गरिरहेको हुन्छ।
उसले जमाना हो, ऊ मेरो बाल्यकालको मिल्ने साथी, अहिले त मेरो बाल्यकालमा साथीले यस्तो कलरको पट्टो लाउँथ्यो भन्ने खालको भाइ।
त्यो चाहिँ हो। पछि अब यङ बुद्ध दाईको कुरा नि आयो। अब तपाईँले नि एउटा ट्रिब्युट गर्नुभएको थियो नि त्यो बेलामा।
मेरो जेठ दिदीले चाहिँ, कान्छी दिदीले चाहिँ धेरै के भन्छ पुस गर्न खोज्छिन् क्या उन चाहिँ।
ए दुईजना हो दिदी?
दुइटा दिदी हुन् क्या, जेठी दिदी बिमला दिदी, तिनी चाहिँ मेरो दिमाग, कान्छी दिदी चाहिँ मेरो हड्डी है।
ए म त एकजनै होला भनेर। हजुर। ए बोन म्यारो।
उनले ज्यान ठाडो बनाइदिएछ त्यही भएर। अनि कान्छी दिदीले चाहिँ उसलाई फेरि सबदा छुच्ची चाहिँ लास्टै छुच्ची चाहिँ, ए दुनियाँमा जो पनि मसँग विश्वास गर्न सक्ला सक्दैन होइन, उनले चाहिँ भ्याउँछ त्यस्तो खालको।
ए
अनि उसले म अनि यम बुद्ध बित्थ्यो 2 दिन भएको थियो, तर किन अनि उसले चाहिँ सरप्राइज भयो क्या, अनि किन यसले यम बुद्धको लागि गाना दिएन भनेर। अनि त्यसले मैले यम बुद्धको लागि एउटा गाना भने, मैले के भने नि सिधै कुरा, भवि तपाईँले मरे भए म लेखिदिन्थेँ, जो मान्छेले दुनियाँलाई जिन्दगी सिकाउनु सिकायो उसले झुन्डेपछि कसरी लेख्ने भनेर, जो मान्छेले दुनियाँलाई त्यो बाँच्न सिकायो नि ऊ आफै झुन्ड्यो भने त म कहाँबाट लेख्छु, तँ 100% जस्तो झुन्ड्या भनेर। मेरो दिदीले के भन्यो, तँलाई म चिन्छु केटो, तँ कस्तो छस् मलाई थाहा छ, तैँले हतपति कसैले पनि रेस्पेक्ट गर्दैनस्, तेरो मुखबाट सुनेको यम बुद्ध मात्रै हो, लेख भाइ, तेरो अन्तिम गर्न सक्ने कुरै यही हो उसको लागि, यो भाइ तैँले केही गर्न सक्दिनस् भनेर भन्यो। अस्ति भनेर म 9 बजे बसेको क्या भाइ। त्यसभन्दा पनि कस्तो नि त्यो भाइसँग मैले पर्सनली कुरा नै गरेँ हो, त्यही कुरा भाइले अलिकति नबुझेर मैले सम्झाइदिएँ। त्यो बेला म त्यस्तै थिएँ होइन भाइ।
ए होइन, अब हाम्रो क्रिस दाई पनि दामी लाग्छ लाग्नु त।
भाइ यही कपनतिरै गर्छ,
अस्ति गीतबाट थाहा भएको मैले त्यो कपन एकजना त्यो उयो गरेको थियो कि बन्दुकतिर आइरहेको थियो।
एमएमएमतिर नि गएको छ केटो।
फाइट हेर्दा थियो एउटा।
त्यो भाइको एमएमएको त्यो मेन अर्गनाइजर के भन्छ, सिइओ कि के भन्छ, मेरै साथी हुन् कि।
ए ए ए
टाइम म्यानेजमेन्ट चाहिँ अलिकति नमिलेर हो। अब धेरैले चाहिँ त्यो स्क्याम भयो स्क्याम भयो भन्छ। अब मैले अनाउन्स गरेर निक्लिएको भाइ होइन, पूर्ण राईहरू आउँदैछ, पूर्ण राई दाजुभाइ भनेर त्यहीँ त्यही एउटै उमा बस्या हुन्, त्यो होटल एउटैमा बस्या हुन् होइन। धेरैले चाहिँ स्क्याम भयो भन्छ, होइन पूर्ण राई थिए त्यहाँ, सबै कुरा थियो, त्यो टाइम म्यानेजमेन्ट नभएर मात्रै भयो।
त्यो एउटा टाइमसम्म पर्मिसन दियो होला।
10 बजीसम्म रहेछ, अब तर 11 बजीसम्मको कुरा आयो, तर भएन, त्यति मात्रै हो। नभए त धेरै स्क्याम भन्छ, पूर्ण राई त्यहीँ थियो क्या, एउटै होटलमा थियौँ।
ए
त्यो म स्टेजबाट झर्दा नि पूर्ण राई त्यहीँ थिएँ, 5 बजे साउन्ड चेक गर्न गएको हो।
अनि अर्गनाइजरहरूको कस्तो राम्रो थियो म्यानेजमेन्ट, मतलब तपाईँहरूलाई गर्ने थियो त्यो सर्भिसहरू चाहिँ?
म त भाइहरूको भरमा गएँ, के अर्गनाइजर मलाई, मैले भन्दा मलाई अर्गनाइजर कोही पनि थाहा थिएन भाइ।
त्यो सिधै गयो।
म भाइ बबाली भाइको भरमा गएको, बबाली भाइको भरमा गएको।
ए ए
मैले त्यहाँ पनि गएर त्यही भने यो भाइको कुरा काट्नु नसकेर म यहाँ आएको हो, मलाई त्यो यस्तो जानु मतलब छैन भनेर भने त्यो बबाली भाइको भरमा मेरो कन्ट्र्याक्टै उसले साइन गरायो क्या।
ए कन्ट्र्याक्ट पनि उतैबाट साइन
दाइ पैसा ए मलाई कुरा नगर्थ्यो, म भाइ भनेर आउनु आँट्यो हो, त्यो पैसा चाहिँ मलाई मतलब छैन भनेर गयो। सब गरेर बबाल भाइ केटाहरूले उता मलाई केही थाहा छैन, पैसा के हो, कहाँ के हो, कसरी के हो, मलाई त केही पनि थाहा छैन।
ए
म भाइहरू भनेर हिँड्दा मैले फर्केर आउँदा पनि थाहा छैन मलाई के गरेँ कसो गरेँ।
ए तपाईँ जानुभयो, गाउनुभयो, आउनुभयो, त्यति नै।
भाइहरूले पैसाको कुरा गर्दै थिएँ, अनि ए भाइ अरू भाइ पैसाको कुरा गर, तिमीहरू त भाइ कहाँ त्यस्तो हुन्छ तिमीहरू भाइहरू भने म फाइदा लिनु बसेको हो, तिमीहरूलाई फाइदा होस् भनेर म दाइ भनेर बसेको, तिमीहरू फाइदा चाहिँ मलाई पर्दैन भनेर बसेको क्या म। त्यो स्वर्गतिरै गयो।
अनि त्यो एल्बम कुरिरहेको थिएँ हामीले त्यो बेलामा, अनि आफ्नै रेकर्ड्सबाट एउटा भिडियो नै आएको थियो। त्यही टाइममा, त्यो एल्बमकै टाइम, एल्बमकै कुरो गर्दा।
यस्तो भयो भाइ, अब कस्तो भएन, मेरो गानाको व्याख्या गरिदिन्छ क्या त्यो भाइले, त्यो भाइ डेन्जर हानिदिन्छ।
त्यो चाहिँ
अनि छन् केटाहरू सबजना छन्, तर नर्मली चाहिँ अलिक केटाहरू कस्तो ड्रिल
आजकल
ट्र्याप अनि ग्याङ्स्टर टाइपमा लागेको छ। जस्तै यो त्यो अस्ति हाम्रो वार्डमा भाइको जिन्दगी लागि
जिन्दगीभरि
तिमी हो, त्यो भाइको गाना सुन्यो, डेन्जर छ त्यो भाइको गाना, के भन्नु भाइ।
उसले जुन रेस्पोन्स पाउनुपर्ने थियो बल्ल अहिले पाइरहेको छ उसले।
मैले सुने नि भाइ, रिलिज गर्नु अगाडि त्यो भाइले आएर मलाई सुनायो नि त्यो गाना रिलिज गर्नु।
माथि त आएका हुन्छ नि तपाईँकोमा।
ए तेरिका कहाँ आउने हो र भाइले, भाइहरू कहाँ आउने हो र, जस त्यही केटाहरूकोमा त्यो फेमसै छ क्या एउटालाई, एउटा यस्तो आर्टिस्ट भन् जसलाई फोनै गर्नु पर्दैन, ठाउँमा पुग्न साथै भेट्छस्।
हजुर ठ्याक्कै। खोज्नु परेन, फोन गर्नु परेन।
मै हो क्या, म लाचारै मै हो, एयरपोर्टको भिजाको पुरै मै हो। अनि
पहिला पहिला हुन्थ्यो कि त्यो, त्यही दावा भन्ने थिएँ नि मैले अघि नै उता ब्याक क्यामेरामा, यो दावा उसले भन्थ्यो क्या, त्यो भेट्छ एयरपोर्ट गयो भने भेट्छ, भेट न गएर टाइपको। अनि मैले भेट्नु फेरि त्यो अलि अप्ठ्यारो लाग्ने कि त्यो चिना छैन, फेरि सिधै गएर भेट्दा जस्तो हुन्थ्यो कि मलाई चाहिँ पहिला ट्याक्क टेबलमा टक्क राखेर सजाएर गर्ने।
ल एकदम भाइलाई धन्यवाद। टोकन होइन भाइ,
स्मल स्ट्रोक्स पनि यसलाई एकदम साह्रो हुन्छ। अनि हजुरहरूलाई पनि अब यस्तो आर्टहरू चाहिन्छ या ऊ छ भने चाहिँ हामी लिङ्क राखिदिन्छौँ डिस्क्रिप्सनमा, अनि त्यहाँ गएर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरू पनि आर्टहरू मजाले बनाइदिन्छ केटाहरू, अलिक ट्यालेन्ट भएको छ, अलिकति इनर्जी भएको छ, सबैजनाले लिङ्कमा थिचेर चाहिँ उ गर्नु होला, आफ्नो आर्ट चाहिन्छ भने चाहिँ आफूलाई बनाउनु मन छ भने चाहिँ। अनि दाइलाई पनि एकदम thank you, तपाईँ आइदिनु भयो यसरी।
तिमीलाई thank you भाइ।
अब त्यो कहाँ तपाईँ अब यस्तो बिरामी हुँदा नि आइदिनु भएको छ,
अनि ठिक छ भाइ, भाइहरू भए चाहिँ म सन्चो भइहाल्छु।
अनि त्यसको लागि धेरै धन्यवाद। अनि दाइलाई पनि धेरै धेरै thank you. अनि पछि पछि नै बोलाउँदै गरौँला तपाईँलाई।
कस्तो यो बनाना के खाने हो क्या, thank you त होइन भाइ।
त्यो माइकले ऱ्याक हान्ने क्या दाइ
अनि ठिक छ भाइ, केही छैन।
तपाईँलाई अब पछि नै बोलाउँला, पछि नै अब हाम्रो अब कुराहरू निस्किहाल्छ, फेरि पछि थपिँदै जान्छ टपिकहरू।
पक्का पक्का तिमी यो फर्स्ट टाइम अलिक सिरियस भयो, अरू भने उटपट्याङ उटपट्याङ क्वेसन सोध्ने गरी भेट्नुपर्छ हामी।
हजुर अब चाहिँ के म नि अब ठ्याक्क दिमागमा उ गर्छु, पहिले प्रिपेयर हुन्छ, त्यो त हामी नर्मली अब त्यो प्रिपेयर नगरिकन फ्याटफुट गफ भइहाल्यो हाम्रो होइन। अब चाहिँ प्रिपेयर गरेर यस्तो यस्तो एउटा थियो।
तिमी लजाउने रहेछ भाइ।
रेकर्ड्सलाई माया छ अनि हाम्रो भेनमस पार्टीलाई पनि त्यही हो, धन्यवाद यहाँ बोलाइदियो आज होइन, त्यही हो।
धन्यवाद पार्टीलाई। मेन चाहिँ फर्स्टमा चाहिँ कङ्ग्रेचुलेसन भनौँ, ट्रेन्डिङ एउटा होइन फेरि त्यो तिनवटा गीत।
धन्यवाद। तिनवटा यसपालि परेछ, त्यो अब माया पाएको छ, त्यही त हो। अब अझै राम्रो गर्दै जाउँ, अझै माया दिनु होला।
नगर्नु है।
माया त स्योर दिइहाल्छ नि, पार्टीमा यस्तो दामी दामी गीतहरू छ। अनि पार्टीको अब नयाँहरू के छ त अब प्लानहरू?
अब एल्बम गर्ने भाइ, एल्बम गर्ने, टी सर्ट बेच्ने
एल्बम गर्ने त्यसरी? होइन त्यो त गर्नु पऱ्यो नि, आफ्नो ब्रान्ड एउटा।
गर्नु पऱ्यो नि।
एल्बमको केही नामहरू फिक्स भइसकेको छ कि भएन?
एल्बम चाहिँ त्यही हो, वाइल्ड एल्बम सोच्नु।
ए त्यो अस्ति नै गरेर भएको, ए म पनि भएको।
पार्टी पनि छ त त्यसमा।
ए त्यही त, ल म त है रेकर्ड गरिसकेको थिएँ, त्यही उयो कि अब म पठाउँछु भाइलाई
भाइ चितवनको होइन, भाइ चितवनको होइन,
हुन्छ भाइ, ठिक छ।
दिनेशलाई। पार्टी अहिले कस्तो छ त अगाडिको लाइफ र अहिलेको जस बुम भएको छ नि पार्टी होइन, अहिलेको
बालामाटीको चितवनको जग्गा राख्दै नि हुन्छ त माथि
त्यस्तो
डिफ्रेन्स जस्तो त्यस्तो नलिउँ। अब मैले चाहिँ सोधेको चाहिँ अहिले अब उसको अहिले चलिरहेको जे छ त्यही सोधेको हो, त्यस्तो त्यो हामीले कोठामा बजेको चाहिँ होइन।
भन्नु मन थियो, अडियन्सलाई नि बुझाउनु त पऱ्यो नि त, के हो कस्तो हो।
पऱ्यो।
कम्प्रोमाइजै भएको छैन, स्ट्याटस लेखिसकेपछि कसरी कम्प्रोमाइज हुन्छ होइन।
त्यो चाहिँ दुईजना जो जो परेको हो उनीहरूको बिच मिल्नु पऱ्यो।
अनि त्यो बिफ खेल्ने चाहिँ आर्टिस्ट, कुरा गर्नलाई चाहिँ म्यानेजरहरू नपठाउनु होला कृपया, यसरी हात जोड्छु। त्यही हो, म्यानेजरहरू पनि आएर धेरै ठुल्ठुलो कुरा नगर्नु होला, त्यही हो।
ए त्यस्तो भइरहेछ त्यो। होइन त्यो अब प्रब्लम छ भने अब पहिला नबोलेको होइन, बोलेको हो, मिलेको राम्रो, सकेसम्म मिलेको राम्रो मबाट चाहिँ। अब केटाहरूले
अब भन्नु त सबैले त्यही भन्छ, मिलेकै राम्रो भन्छ। अब मिलेको त मिलेको राम्रो, तर
मिल्न खोज्छ कि खोज्दैन भन्ने कुरा।
त्यो पनि हो कुरा त, तर उताबाट टेढो कुरा आएपछि यताबाट पनि त्यो चिजलाई चाहिँ न्यु बनाएर टुकीको बिचमा आएको होइन।
होइन, सिधै कुरा गर्दा मिल्नुभन्दा क्या।
टुकीले मलाई स्ट्याटस लेख्यो जापान हुने बेला, अनि मैले त्यसलाई स्ट्याटस लेखिदियो। योङले के भन्यो भन्दाखेरि बच्चाहरूले डाइलग हानेको सुहाएन अरे, टुकीलाई मेन्सन गरेर।
ए
त्यो त भन्न पाएन नि त।
त्यस्तो त जस अरूको बिचमा चाहिँ अरू दुईजनाको बिचमा त्यो न्युमा बिचमा छिर्नु चाहिँ भएन।
त्यही भएर चाहिँ टुकीसँग पनि सर्वनाशलाई चित्त नबुझेको, अनि
देखिन्छ यो। ए
ए
सर्वनाश फेरि आइदिएर क्या यता मेरोबाट। त्यही हो।
त्यस्तो भएर त्यही हो, सकेसम्म केटाहरूले चाहिँ अब उ गर्नु पऱ्यो, बिच छ भने बरु बुझेर के हो कसो हो त्यो एक्कासी पार्टीले यसरी राम्रै भनिरहेको छ, फेरि कतिले त्यो त्यही कुरालाई
यता हेरेर नि आएको छ, बरु यतै फर्किदिन्छ।
अर्को त अर्को मतलब गर्नुहुन्छ मेरो त्यो
अर्कै तर है।
त्यो जाँडाले भिडियो खिचाएर नि माथि
रुट त्यो वडा छ हो, वडा छ हाम्रो, मेरो ठाउँ भइहाल्यो। यता तिलगङ्गाबाट पनि धेरै सपोर्ट गरेको छ त्यो टाइममा चाहिँ किनभने त्यो टाइममा सपोर्ट गर्नुपर्ने थियो, तर केटाहरूले गर्यो त्यो खुसी लाग्यो।
पार्टीको तिलगङ्गाबाट पनि केही नहुँदाखेरि गर्ने मान्छे चाहिँ एकदम
अनि त्यो ठाउँहरू चाहिँ बिर्सिनु
तिलगङ्गाको त ठाउँै बवाल हो क्या, नामै त्यो अब म त्यति थाहा छैन, तैपनि त्यो सुनेको जति छ त्यतिकै साइको हुन्छ कि अलिकति चाहिँ।
कस्तो यार यो ढिला गरिदिनु भयो दाइ।
साथीहरू छ।
भाइले त दुनियाँमा भएभरको त साइको बनाइदियो त नि, जसलाई पनि साइको साइको भन्दैछ त वास्तवमा।
नौचिराइले चाहिँ खास गुल्पी र मेरो चाहिँ पहिलादेखि कुरा हुने, मेलामा पढ्ने टाइमदेखि कुरा हुने गुल्पी र मेरो चाहिँ कुरा हुने बेला चाहिँ त्यो गुल्पीले भेट्नु पठाउने बेला चाहिँ तिलगङ्गा छिरेको।
ए
फेरि त्यस केटाहरूमा त्यसपछि घुलमिल हुँदै गयो। अब हाम्रो आलेहरू छ, बिरालो छ, साई छ, आएको बोस भइहाल्यो। साइको दाइको त्यहाँनिर नाइके साइको दाइ
हैट मासला, यो नायिका मासला, नायिका भन न,